अन्तत अर्जेन्टिनाका स्टार खेलाडी पाउलो डिबाला राष्ट्रिय टोलीमा फर्किएका छन्। अर्जेन्टिनाले सन् 2026 को फिफा विश्वकप फुटबलका लागि जारी छनौट खेल अन्तर्गत तेस्रो चरणको छनौट खेलका लागि डिबाला राष्ट्रिय टोलीमा फर्किएका हुन्। प्रमुख प्रशिक्षक लियोनल स्कोलोनीले यसअघि घोषणा गरेको टोली परिवर्तन गर्दै डिबालालाई टोलीमा बोलाएका हुन्। यसअघि टोलीमा समावेश नभएका डिबालालाई टोलीमा समावेश गरिएको छ। प्रशिक्षक स्कोलोनीले गरेको एक मात्रै परिवर्तन डिबालाकै हो। अर्जेन्टिनाको राष्ट्रिय टिमको अफिसियल सामाजिक सञ्जालबाट यसको जानकारी दिइएको छ। एक सातापछि हुने विश्वकप छनौट खेलमा डिबाला पनि हुने पक्का भएको छ। यसअघि भने उनलाई समावेश नगरी टोली सार्वजनिक गरिएको थियो। डिबाला लामो समयदेखि राष्ट्रिय टोलीमा नपर्दा प्रशिक्षक स्कोलोनीको व्यापक आलोचना भएको थियो। यो पटक मात्रै होइन, डिबाला लामो समयदेखि अर्जेन्टिनी टोलीमा थिएनन्। कोपा अमेरिका खेल्ने टिममा पनि उनलाई टोलीमा राखिएको थिएन। 2022 को कतार विश्वकप जित्दा फ्रान्स विरुद्धको फाइनल खेलमा निर्णायक भूमिका खेलेका डिबाला निरन्तर राष्ट्रिय टोलीमै नपर्नुलाई धेरैले आश्चर्यजनक मानेका थिए, किनभने डिबालालाई कुनै चोट वा प्रतिबन्ध छैन। उनी शारीरिक रूपमा ठिकठाक र फिट छन्। कोपा अमेरिका त्यसपछि सन् 2026 मा हुने फिफा विश्वकप फुटबलका लागि आगामी महिना हुने छनौट खेलमा डिबालालाई टोलीमा समावेश नगर्ने निर्णयबाट समर्थक रिसाएका थिए। अन्तर्राष्ट्रिय मिडियाहरूका अनुसार डिबालालाई प्रशिक्षक स्कोलोनीले सधैँ खराब व्यवहार देखाउँदै आएको बताइएको थियो। यो श्रृङ्खला यसपटक पनि देखाइएको भन्दै चर्को आलोचना भएको थियो। विगत वर्षहरूमा पनि स्कोलोनीले धेरैजसो खेलमा डिबालालाई टोलीमा राख्दैनथिए। उनले कहिलेकाहीँ मात्रै डिबालालाई टोलीमा राख्दै आएकोमा यसपटक पनि टोलीमा राखिएको थिएन। इटालियन क्लब रोमामा लयमा प्रदर्शन गर्दै आएका डिबाला राष्ट्रिय टिममा नपर्नु अस्वाभाविक मानिएको थियो। त्यसैले प्रशिक्षक स्कोलोनीको चर्को आलोचना भएको थियो। विश्वकपको फाइनलमा फ्रान्स विरुद्धको खेलमा डिबालाले बेन्चबाट मैदान छिरेर दबावपूर्ण समयमा पेनाल्टी सुटआउटमा गोल गर्दै विश्व च्याम्पियन बनाउन मद्दत गरेका थिए। तर 2022 मा देशलाई विश्वकप जिताउन सघाएका डिबाला 2 वर्षपछि कोपा अमेरिका खेल्ने टिममै परेनन्। डिबाला बिनै टोलीले कोपा अमेरिका जित्यो। सन् 2021 मा ब्राजिलमा कोपा अमेरिकाको उपाधि जित्दा पनि डिबाला अर्जेन्टिनी टोलीमा थिएनन्। उनी बिना नै अर्जेन्टिना 28 वर्षपछि च्याम्पियन बनेको थियो। उनी कोपा अमेरिका च्याम्पियन हुनबाट वञ्चित भएका थिए। त्यतिखेर भने डिबाला घाइते भएका थिए, तर अहिले उनी फिट छन्। खासमा डिबालालाई अर्जेन्टिनी टोलीमा कप्तान लियोनल मेस्सीको उत्तराधिकारीको रूपमा हेरिने गरिएको छ। डिबालाको खेल्ने शैली मेस्सीसँग मिल्छ, यसैकारण उनी ठूला खेलमा सुरुवाती 11मा नपर्ने गरेको बताइन्छ। मेस्सी नखेलेको खेलमा मात्र उनले अवसर पाउने बताइन्छ। मेस्सीको उपस्थितिले पहिले नै डिबालालाई लाइनअपमा थोरै ठाउँ दिन्छ। स्कोलोनीसँग धेरै अन्य विकल्पहरू छन्, जसले गर्दा डिबालाले चान्स नपाएको बताइन्छ। कहिलेकाहीँ मात्र अवसर पाउँदा डिबाला प्राय दबावमा खेल्ने गरेको विश्लेषण गरिएको छ। डिबालालाई अधिकांश फुटबल पण्डितले मेस्सीसँग तुलना गर्ने गर्छन्, तर निर्णायक क्षणमा चुक्दा वा भाग्यले साथ नदिँदा उनी मेस्सीको छेउछाउ पनि पुग्न सकिरहेका छैनन्। यसैकारण फुटबलका ज्ञाताहरूले उनलाई अभागे खेलाडीको संज्ञा दिने गरेका छन्। यसपटक चोटका कारण मेस्सी टोलीमा नहुँदा डिबालालाई टोलीमा बोलाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको भनाइ छ। डिबाला अर्जेन्टिनी टोलीको दोस्रो वरीयताका स्ट्राइकर हुन्। लियोनल मेस्सी नहुँदा डिबालाले नै स्ट्राइकरको भूमिका निर्वाह गर्छन्। गत महिना अमेरिकामा भएको कोपा अमेरिकाको फाइनलमा खुट्टामा चोट लागेका कारण 37 वर्षीय मेस्सी यो पटक टिममा अटाएका छैनन्। चोटकै कारण अर्जेन्टिनाको आगामी महिना हुने दुई खेल मेस्सीले गुमाउने पक्का भएको छ। अमेरिकी क्लब इन्टर मियामीबाट व्यावसायिक फुटबल खेलिरहेका मेस्सी कहिलेबाट मैदान फर्किन्छन् भन्ने यकिन भइसकेको छैन। त्यसैले मेस्सी चोटका कारण टोलीमा नपर्दा डिबालाले मौका पाएको बताइएको छ। अर्जेन्टिनाले विश्वकप छनौटमा आगामी महिना दुई खेल खेल्दैछ। पहिलो खेल सेप्टेम्बर 5 मा आफ्नो भूमिमा चिलीसँग खेल्दैछ भने दोस्रो खेल अवे मैदानमा सेप्टेम्बर 11 मा कोलम्बियासँग खेल्दैछ। यी दुवै खेलमा पाउलो डिबाला टोलीमा हुनेछन्। अर्जेन्टिनाको राष्ट्रिय टिमले डिबाला निर्धारित समयमा अन्य खेलाडीसँगै राष्ट्रिय टिममा समावेश हुने पुष्टि गरेको छ। यसअघि 6 खेल खेलिसकेको अर्जेन्टिना अहिले अङ्क तालिकामा 15 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। उरुग्वे 13 अङ्कका साथ दोस्रो स्थानमा छ भने कोलम्बिया 12 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। सन् 2026मा संयुक्त राज्य अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने प्रतियोगितामा अर्जेन्टिना हाल दक्षिण अमेरिकी छनौटमा शीर्ष स्थानमा छ। 10 राष्ट्रको तालिकामा शीर्ष 6 टोली स्वत फाइनल पुग्नेछन्।